कहाँ लेखेको छ त? यो त तपाईँहरूको टिमले कहिले यकिन गर्छ होइन, यथार्थ यकिन कहिले गर्नुहुन्छ, कहिले अब चाहिँ संशोधन गरेर पठाउनुहुन्छ, त्यो त तपाईँहरूको कुरा हो।
संशोधित कुरा चाहिँ केवाइसीले दिने भनेर लेखिदिउँ, त्यहाँ लेखिदिउँ भनेको केवाइसीमा प्रस्ताव लेखिहाल्छ नि यहाँनिर।
कहाँ छ त अनि? त्यही त लेख्यो भने पो जिम्मेवार हो त, लेख्यो भने जिम्मेवार भयो, होइन भने त तपाईँहरूको जिम्मामा भयो नि त्यो त,
थपिदिनु त।
त्यही हो भन्ने कुरा त आएन।
तपाईँहरूको जिम्मा कुरा भयो।
कुरा ठिक हो, डाक्टर साहबको कुरा ठिक हो।
एक लाइन थप्नु त। संशोधन भएको कुरा केवाइसीले दिने।
यो किताब पनि अब निकालियो। यसमा एउटा ऊ पनि के छ भने यो जुन छ यसमा चाहिँ सबै जात जातिको समेटिएन भन्ने पनि आएको छ है। खोइ त हाम्रो जातिको चाहिँ भन्ने पनि आएको छ। अब यस्ता कुराहरू हुन त हाम्रो लागि त होइन त्यत्रो ठुलो ऊ त रहँदैन होला, तर रहनेको लागि चाहिँ रहँदो रहेछ।
समानता चाहिँ देखिएन।
त्यसले गर्दा यहाँ त्यो पनि अब गर्नुपर्छ। अब यो साल यस्तो भइगयो,
अनि धराने भन्ने दोस्रो जाति हो लिम्बू र लिम्बूको फोटो छैन त्यहाँ। अनि त्यस्तो हुन्छ त।
त्यस्तोहरू भन्ने पनि आयो मैले होइन पाएँ।
अनि कसले बनाएको भनेको पहिलो कुरा यो किताब
यो चाहिँ अब डिजाइन गर्नेले नै डिजाइन गरे हो होइन,
क्लियरली छ त, ड्रेस वेशभूषा, छोरी मान्छेको
त्यो संशोधन गर्ने मौका छ।
डिजाइन गर्नेले डिजाइन गरे हो।
सम्मान जुन शिरबन्दी कन्ठा लाग्ने एउटा छैन त फोटो त्यहाँ। झ्यापुङ नाचेको छैन, अरू चाहिँ राख्ने। अनि
स्वाभाविक रूपमा हाम्रो बहुजातीय बहुसांस्कृतिक हो, त्यसैले सबैको पहिचान हुने गरी समानता सबैको सद्भाव
बहुजाति बहुसंस्कृति भन्ने एकल जाति बनाउनु,
यो मेरो विचारमा यो लेखन कार्यदलले गलत तरिकाले बनेको
मैले बुझेँ
किताबै क्यान्सल गरिदिनु,
यो
त्यसो गरियो भने
किताबै क्यान्सल गरिदिनु।
होइन, किताबै क्यान्सल गर्ने भन्ने कुरा चाहिँ अलिकति उ हुन्छ होला हाम्रो पनि होइन।
बनाइरहेको छ, त्यो एउटा शताब्दी गरी
जस्तो भाँडो उस्तै।
त्यसो भने एक च्याप्टर बनाउने मेयर साहब, त्यही इतिहास एक च्याप्टर बनाउने सानो, एक च्याप्टर त कति पनि हुँदैन नि, अनि टाँसिदिने माथिबाट,
छ यसलाई यस्तो छ,
अब मेच्युरिटी त देख्दै
त्यसरी पढाउने।
त्यसो गरौँ न सर, अलिकति सजिलो पनि हुन्छ।
यस्तो छ कि अब यो यस्तो
के अरे मङ्सिरमा त त्यो उँधौली
पछि भनेको त पछि
छ कि सुन्नु न,
साङ्गे लाउनेको उँभौलीमा नाच्ने,
हुन्छ नि, अर्कै कुरा आउँछ।
यस्तो छ होइन, यहाँनिर के रहेछ यो एकचोटि अब यहाँ हाम्रो योगेन सरहरूले नै तयार गर्नुभएको हो।
उँभौलीको चाड चाहिँ उँधौलीमा।
हुन त यो हो त कसरी अब के के गरे सबै कुरा त हेर्न पनि साध्य हुन्न मैले चाहिँ होइन, एज अ होल ऊ हेर्ने।
यो त पहिलो गाँसमै ढुङ्गा लागे जस्तो भयो।
यो यस्तो हुन्छ भने यो अहिले यो चाहिँ कस्तो भने नयाँ टाँटेपछि सबैले त्यस्तो चाहिँ अब सबैले सोचे जस्तो हुँदैन रहेछ कि।
नगरपालिकाको एउटा राम्रो काम।
सुइतीको त्यस्तै भइरहेको छ।
मैले अघि भने त त्यो सुन जस्तै हो कि बनिँदै बनिँदै पछि गएर अब हाम्रो संविधान पनि त कतिचोटि लेखियो, कतिचोटि होइन, तपाईँको अझै पनि होइन धेरै छ त्यहाँ पनि असहमतिहरू, त्यस्तै त्यस्तै कुराहरू चाहिँ नि अब यो छ, यसलाई सुधारको बाटोमा जान्छ।
अब यो कभर डिजाइनहरू चाहिँ अब हामीले नै हेरिएन होइन, त्यो चाहिँ कस्तो हो भनेको। तर अब कस्तो भने यो 1 देखि 8सम्मको आउँदा चाहिँ कस्तो भने छुटेका कुराहरू थपिँदै जान्छ नि त, मतलब एउटामा नभए नभेटिएको कुरो अर्को कक्षामा भेट्छन् क्या विषयवस्तुहरू नि।
कभर डिजाइनमा पनि
त्यो त छुट्टै कुरा भयो, तर यो
यहाँ
अब कभरको कुरो पनि त्यही हो। अब जस्तो 5 कक्षाको किताबको कभर अलिक अर्को किसिमको अलिक दियो भने।
त हामीले अहिले त्यो चाहिँ पछि फरक कुरा भयो, आजको छलफलको विषयभन्दा अलिक फरक कुरा भयो, त्यो चाहिँ पछि होइन गर्ने।
कभरको कुरा त केही छैन, don't judge the book by its cover भन्छ होइन, त्यस्तो नगरौँ।
कभरको कुरा पनि हाम्रो छैन, केही छैन। त्यो त यो चाहिँ कभरमा पनि अब हाम्रो त्यस्तो कुरा रहेन,
यो भित्रीको कुरामा चाहिँ
गलत पढाउनु भएन, गलत इतिहास पढाउनु भएन, गलत कुरा पढाउनु भएन।
मेयर साहब यसो गर्दा हुँदैन हजुर, हजुरले यहाँबाट त लेखिदिइसक्नु भएको छ होइन, त्यो पेजको हकमा उहाँहरूले दिने कुरा पनि दिनुहुन्छ। हामी इतिहासवालाहरूसँग नि एकतालि
हो हो
हो, त्यसो गरौँ न सर, त्यो एकदम छिटो पनि हुन्छ।
माग्छौँ होइन हजुर, बिचमा कम्बाइन गरेर अनि यो पढाउ है भनेर हामी फेरि परिपत्र गर्छौँ।
ठिक छ।
अहिलेको हकमा
यहाँहरूले त्यो विषय जुन छ कति नम्बर, पेज नम्बर 128,
128 हजुर। अनि अहिलेको हकमा चाहिँ हामी यो पेजलाई नपढाए अरूमा पढाउँदै
128 जुन छ
91।
गर भनेर हामी भनिदिन्छौँ होइन हजुर। र आएपछि हामी फेरि उहाँले अघि भने जस्तो फेरि दिन्छौँ हामी त्यसलाई पढाउ
त्यस्तो सर्कुलर गरौँ। 128मा जे छ होइन, यसमा चाहिँ सुन्नु न, यसमा चाहिँ तपाईँहरूको प्रस्तावित कुरा के हो भन्ने ल्याउनुहोस् होइन।
त्यहाँको इतिहास हामी पनि लेखेर दिन्छौँ त्यहाँबाट त्यसलाई।
त्यस पछाडि इतिहासविदहरूसँग पनि फेरि एकचोटि होइन एउटा टेबलमा बसौँ, किनभने किताब भन्ने कुरा भन्ने बित्तिकै ज्ञान हो, ज्ञान भन्ने बित्तिकै सही कुरा हो, सही कुरा हुनुपर्छ भन्ने मान्यता सबैले राख्नुपर्छ इन जेनरल। त्यसले गर्दाखेरि अब सही कुरा के हो त्यो ठ्याक्कै निकालेर यहाँ माथि नै एक पन्ना त छ होइन, यहीँ माथि टालिँदा पनि यो सबै फाल्नु त भए मिलेन होइन,
धेरै पनि छैन सर, त्यो
यसको हुँदैन।
त्यो गर्नु, किनभने तपाईँ हाम्रै पैसा हो यो पनि।
जुन त्यहाँ विभेद छ त्यो पेज त्यसै मात्रै।
अनि कति छ होइन।
त्यो हाम्रो के कुरा हो भन्ने कुरा त्यो ज्ञापन पत्रमा आइसकेकै छ होइन, आएकै छ नि त।
ओहो, ज्ञापन पत्र पनि दिनुभएको छ उहाँले
त्यहाँ चाहिँ इमानसिंह चेम्जोङलाई कोट गरेर विजयनारायण राय
छ हजुर,
होइन।
होइन को नामबाट चाहिँ जिजियाको स्थापित भएको
त्यही पनि यो 28 पेजमा चाहिँ होइन तपाईँहरूको के हो त तपाईँहरूको मुखर कुरा होइन, त्यसलाई चाहिँ ठ्याक्कै लिएर आउनुहोस् न
पेज मात्रै आएको छ अहिले।
कमल सर यसो गर्दा
होइन।
ज्ञापन पत्रमै आयो नि।
बुझे, यसो गरौँ न हजुर, त्यो 28 पेज हजुरसँग यो किताब एउटा प्रति हामी हजुरलाई पनि दिन्छौँ, हजुरले पनि लिनुभएकै छ।
अलि बढी अब कमल सर नै यो पुस्तकहरू पनि लेख्नुहुन्छ, त्यसैले गर्दा यो यतिको विद्यार्थीलाई यति चाहिँ लेखिदिँदा हुन्छ भन्ने एउटा प्याराग्राफ हजुरको त्यही पेजलाई ठ्याक्कै हुने गरी एउटा यहाँहरूको साझा आउने भयो भने अनि हामी थोरै त्यसलाई के अरे छलफल गरेर अनि त्यो चाहिँ पढाउ भनेर पठाउन सक्छौँ नि त।
मजाले
ठिक छ, ठिक छ।
यसो गरौँ न, एउटा डेडलाइन तोकौँ न, कहिले भने यो त अनिश्चित भयो नि त होइन, कहिले भेट्ने यही शीर्षकमा
यही शीर्षकमा मात्रै।
त्यही शीर्षकमा
कहिले
डेडलाइन त तपाईँहरूले जहिले ल्याउनुहुन्छ तहिले गरौँ न, तपाईँहरूको
त्यसो गर्दा
अहिले यसो गरौँ, हामी अहिले के भन्दै गर्छौँ भने यो पाठ नपढाउने, अहिले
आओस्, त्यस पछाडि यताको मान्छेसँग भेला गरेर
ठिक छ,
अर्को मात्रै पढाउँदै गएर अगाडिदेखि भन्छौँ होइन हजुर। यो चाहिँ चाँडै हजुरहरूले दिनुहुन्छ, हामी त्यही अनुसार तयार गरेर यो सबैलाई वितरण गरेर यो अनुसार गर्ने
त्यसो गर्दा नि त आजको निष्कर्ष त्यही गरौँ न त।
यो गर्दा ठिक हुन्छ, यो गर्नुपर्छ।
त्यही निष्कर्ष निकालौँ न, निष्कर्ष
आजको बैठकको निष्कर्ष चाहिँ त्यति गरेर
यही गरौँ,
त्यही गर्नु, त्यही लेख्नुहोस्।
हामी अब कन्फ्युज हो नि त। लेख्नु त
हुन्छ, त्यही माइनट लेखौँ अनि छुटौँ।
एक पेज बनाउने, एक प्याराग्राफ
मनोज
यहाँ मेयर साहबको पनि अब होइन पर मान्छेहरू धेरै क्युमा होला, हामी पनि फेरि चाहिँ
बनाउने, थपेर लेख्नु,
पेज नम्बर 128 को यो विजयपुरको इतिहास के भन्ने छ त्यो टपिक्स, त्यो विषयमा चाहिँ अहिले तत्काल नपढाउने गरी उधौली उँभौलीलाई चाहिँ मिलाएर पढाउने गरी
नपढाउनु नपढाउ, तत्काल नपढाउने गरी भन्दा त्यो त आदेश छँदैछ।
छ।
अब यसो गर्ने भन्ने चाहिँ अघि जुन हामीले भन्यौँ त्यो एक पेज चाहिँ
थपेर प्याराग्राफ थपेर
संशोधन गरेर
त्यो
त्यसैलाई
संशोधन गरेर पढाउने भन्ने बनाउनु,
ड्राफ्ट ल्याउने होइन, ड्राफ्ट लेख्ने भन्ने कुरा
त्यसलाई उ गर्न सकिन्छ।
संशोधन गरेर पढाउने भन्ने लेख्न सक्छ,
किन नपढाउनु, पढाउनु त पढाउन जरुर छ, पढाउन जरुर छ नि त
त्यो आउँछ, त्यसलाई चाहिँ पढाउने गरी हामी
संशोधन गरेर पढाउने।
विद्यार्थीहरूलाई।
त्यही त यो कस्तो भयो भने नि, हाम्रो चाहिँ पाठ्यक्रम मात्रै रहेछ, अनि पाठ्यक्रम मात्रै भएर त भएन, पुस्तकै हुनुपर्छ भन्ने जबरजस्ती चाहिँ मेरो क्या होइन।
भएन, पुस्तक त चाहियो
उनीहरूले चाहिँ पाठ्यक्रम मात्रै बनाएर बसिरहेको भएको
एक पाएको छैन एक किताब।
त्यो चाहिँ मेयर साहब कस्तो पनि रह्यो
अनि
यो त
भने नि
पाठ्यक्रम मात्रै हुँदाखेरि त जे पनि भन्न मिल्यो, तर पुस्तकै भयो।
शिक्षकलाई भन्न मिल्यो, विद्यार्थी नपढे विद्यार्थी जाँगर चल्दैन क्या, किताबै छैन भन्छ विद्यार्थीले।
जाँगर चल्दैन नि पढ्नु भने।
गफ मात्रै सुनाएर त कहाँ हुन्छ त उसलाई।
त्यो चाहिँ अघि कमल सरले भन्दै हुनुहुन्थ्यो नि, यो पुस्तक लेख्ने समिति पनि अलि इमेचर हो कि भन्ने कुरा। यो चाहिँ कस्तो भयो भने सर, वास्तवमा सरहरू पनि पुस्तक लेखेको त होइन नि त।
हो, होइन होइन,
अब डाक्टर साहबले त पिएचडी गर्दाखेरि किताब लेख्नुभयो होला एक दुईवटा, तर समितिको सबैले लेखेनन्।
अरू विषयमा गर्नु
एउटा प्र्याक्टिस मात्रै थियो यो पनि, नगरपालिकाले छँदै त थिएन। मेयर साहबले भने जस्तो एउटा चाहिँ तयारी गरेर निकालौँ न
अनि हामीले पनि च्याप्टर बाँड्यौँ क्या फेरि मेयर साहब।
म त ऊ त्यतिखेर के अरे हाम्रो खगेन के अरे गणेशजीलाई कति 50 चोटि फोन गरेँ होला यसको लागि, दिएको दिएकै गरेर होइन।
यतिको पनि आयो
आयो।
त्यस्तो भन्नु।
अनि हामी 10 to 4 school, अर्को कुरो फेरि अनि त्यो च्याप्टरले बाँड्यौँ क्या। अब फल्ना लेखेर ढिक्सा लेख्यो यो पाठ भन्ने त मैले कुरा आउँदैन, तर सबैले बाँडेर गर्दाखेरि छिटो हुन्छ भनेर चाहिँ हामीले त्यसरी
होइन, गर्ने तरिका त त्यही हो, तर
अब यसो गरौँ न, के अरे अरू कसैलाई के अरे दोषी गर्नुभन्दा होइन, फल्नाले यस्तो फल्नाले त्यस्तो, यो त मैले गरिनँ त्यो तैँले गरिस् भन्नुभन्दा अब यसलाई उसतिर जाउँ न होइन,
हो। त्यही हो। हजुर,
संशोधन गरेर हाम्रै समस्या हो।
संशोधन त्यसपछि के आउँदो रहेछ होइन, त्यसलाई चाहिँ नि गरेर एकचोटि त्यसलाई फेरि उसमा त्यसलाई अलिकति फेरि यस्तो यस्तो गर्दैछौँ है भनेर होल्डमा पनि राख्नुपर्छ होला, फेरि अर्को टोली आउँछ र फेरि
तर त्यो चाहिँ हामी छिटै बनाएर उहाँहरूलाई दिनु पऱ्यो। कमल सरलाई जिम्मा
होइन, यस्तो गर्दैछौँ है भनेर सार्वजनिक गर्नुपर्छ है गणेशजी, फेरि अर्को टोली आउँछ र फेरि ज्ञापन पत्र बुझाउँदा फेरि त्यहाँ माथि अर्को टाल्नुपर्छ र।
होइन, गणेश सरले गर्नुहुन्छ।
यो प्रत्येक विषयको दुइटै कुरो हुँदो रहेछ क्या। जस्तै अब मेरो साहबको त्यो जुन लागु पदार्थको कुरा छ, अब कतिपय बाल मनोविज्ञानीहरू के भन्छन् भन्दाखेरि यो किन राख्ने, यो राख्दा त तपाईँको अझ शिक्षण पो त भन्छन् अब कतिले। हेर्नुहोस् है, अब जस्तै ट्राफिक नियम, सोलुखुम्बुको बच्चालाई के को ट्राफिक नियम चाहिन्छ भन्छ कतिले आलोचना गरेर। त्यो सोलुखुम्बुको विद्यार्थी चाहिँ काठमाडौँ पुग्छ पुग्दैन त, त्यहाँ नियम उसले जान्नु पर्दैन, धरानमा थाहा पाउनु पर्दैन ट्राफिक नियम। अब अधिकांश नेपालीहरू मरिरहेको छ विदेशमा त्यो ट्राफिक नियम नजानेर।
नजानेर।
अझ हामीले सिकाउँदा त साउदी अरबको ड्राइभिङ नियम यस्तो छ है, कोरियाको ड्राइभिङ नियम यो छ भने यहाँ सिकाइराख्नु पर्दो रहेछ अझ।
अब यहाँ त क्रस गऱ्यो भने पनि गाडी रोकिन्छ होइन, हामी त रोक्छौँ, त्यहाँ त नरोक्दो रहेछ, ड्याममै उडाइदिँदो रहेछ होइन।
हजुर,
यहाँ त रोक्छौँ नि त हामी, च्याप्टर आइहाल्यो भने अब होइन चौपायालाई पनि जोगाउँछौँ हामी त वर्ष। अब विदेशमा त हुँदैन रहेछ नि त, आयो कि दे भाइ भनेर दियो गयो होइन।
होइन उसले रोक्नु थाल्यो, उसले हानिहाल्छ पछाडि।
अर्कोले उडाइहाल्छ।
त्यस्तो रहेछ
त्यही स्पिडमा आउँछ नि त पछाडिबाट, ब्रेक हान्दैन नि त पछाडिकोले, त्यो भएर गइहाल्छ।
गर्ने ठाउँमा मात्रै रोक्ने
होइन, धरानको ट्राफिक जुन यो चाहिँ मेयर सरले साह्रो राम्रो आइडिया गर्नुभएको छ, किनभने वान वे यो नभए यहाँ बुढापाका के त हिँड्नै नपाउने, सोपिङ गर्नै नपाउने।
भन्नु है। त्यसको लागि पनि मान्छे आएर
सब्जी मण्डीमा त ठेलाठेल बाइक।
अहिले चाहिँ एकदम ठिक भयो।
सब्जी मण्डीमा चाहिँ साह्रै ठिक भयो।
कसरी हुन्छ भन्नुभयो हुन्छ।
सब्जी मण्डीमा त्यो सफारीहरूले जाम गरेर
भयो त होइन।
अहिले यो
अहिले त मजाले हिँड्छ त, अब बस पनि आएपछि दामी हुन्छ।
सोपिङ गर्न नपाउने हो।
कहाँबाट?
जसको तागत छ त्यसले
समन्वय गरी कार्यकारी बैठक पेश
सब्जी मण्डीको ट्राफिकै छैन। अहिले सब्जी मण्डी छिर्नै सकिँदैन।
उसमा वान वे भयो, छिर्नै बजार छ अहिले।
आर्थिक सहयोगको लागि।
कहिले आज?
मानिहरू सुरुमा अलिकति ट्याक्सी मलाई गरी खाने भाडा भएन पछि
धरानमा के चाहिँ छ भने यो बाइक बिल्डिङ गर्ने थर्किने गरी कुदाउने बाइकवाला क्या, यसले चाहिँ नियम कानुन के लाउने?
त्यो हुटुटुङ
धरानमा एउटा बाइकको आवाज कुदाउँछ क्या, त्यो राति मान्छे बिरामी मान्छे
त्यो चाहिँ ट्राफिकलाई के अरे भनेको छु मैले, ग्यारेजमा पनि गाह्रो छ, ग्यारेजवालालाई कारवाही गर्नुपर्छ। त्यो त आफै त बनाउन सक्दैन, त्यो जसले मोडिफाई गर्छ नि,
मोडिफाई गरेर
फेरि जब मान्छे तब हिँडाउँछ क्या त्यस्तो भएर।
त्यसलाई चाहिँ त्यस्तो गर्दाखेरि घटना धेरै होइन, 5 लाख तिराउनुपर्छ ग्यारेजवालाले। अनि त्यहाँ यहाँ म निर्णय नै गराउँछु।
त्यो
मेयर साहब त्यस सम्बन्धी
यसो भन्दा हुन्छ।
सुनौ।
धरान उपमहानगरपालिकाले निर्माण गरेको कक्षा 6 को स्थानीय पाठ्यपुस्तक हाम्रो धरानमा उल्लेखित केही विषयवस्तु तथ्यपरक उपयुक्त नभएको भनी ध्यानाकर्षण पत्र प्राप्त भएको सन्दर्भमा सो सम्बन्धमा कक्षा पेज नम्बर 128 मा उल्लेख भएको विजयपुर गढीको इतिहासलाई पठन पाठन नगर्न नगराउन विद्यालयलाई परिपत्र गर्ने र उक्त इतिहासको यथार्थ विवरण यकिन गरी पाठ्यपुस्तक संशोधनको प्रक्रियामा लैजाने निर्णय गरे।
त्यो अहिले हामीले भनेको
यथार्थ विवरण यकिन गरेर अनि त्यो संशोधन गरेर गर्ने
संशोधन गरेर पढाउने, यही साल पढाउने लेख्नु, यही साल पढाउने लेख्नु न त्यहाँ।
त्यो थपौँ।
संशोधन गरेकोलाई चाहिँ पढाउने
थप गरेर भइहाल्छ नि पछाडि।
हामीले संशोधन गरेन्जेलमा ठिक पुगिहाल्छ।
भ्याउँछ, भ्याउँछ। भ्याउँछ।
यसलाई आजै म पठाइहाल्छु।